प्रायःजसो मानिसहरू आफ्नो कन्ट्याक्ट नम्बर मोबाइलमा सेभ गरेर राख्छन्। यदि मोबाइल हरायो, चोरी भयो वा कुनै कारणवश मोबाइलको डाटा डिलिट हुन गयो भने मोबाइलमा सेभ गरिराखेको आफ्नो कन्ट्याक्ट नम्बरहरू गुमाउनु पर्ने हुन्छ। तर यदि हामी मोबाइलको कन्ट्याक्ट नम्बरलाई गुगल ड्राइभमा सेभ गरेर राख्छौँ भने मोबाइल हरायो भने पनि गुगल ड्राइभमा गएर सेभ गरिराखेको आफ्नो कन्ट्याक्ट नम्बरलाई कुनै पनि मोबाइलमा सजिलैसँग इम्पोर्ट गर्न सक्छौँ। मोबाइलको कन्ट्याक्ट नम्बरलाई गुगल ड्राइभमा कसरी सेभ गर्ने, गुगल ड्राइभमा सेभ गरिराखेको आफ्नो कन्ट्याक्ट नम्बरलाई मोबाइलमा कसरी इम्पोर्ट गर्ने आजको यस भिडियोमा बताउनेछु। हेलो साथीहरू, स्वागत छ मेरो च्यानलमा। म हुँ मनोज।
मोबाइलको कन्ट्याक्ट नम्बर गुगल ड्राइभमा सेभ गर्नको लागि सबैभन्दा पहिले मोबाइलमा जिमेल एकाउन्टमा लगइन गर्नुपर्ने हुन्छ। जिमेल एकाउन्टमा लगइन गर्नको लागि मोबाइलको सेटिङमा जानुस्। यहाँ एड एकाउन्ट अप्सन छ, यसमा ट्याप गर्नुस्। गुगलमा ट्याप गर्नुस्। यदि तपाईसँग जिमेल एकाउन्ट छ भने एक्जिस्टिङमा ट्याप गर्नुस्। यदि जिमेल एकाउन्ट छैन भने न्यूमा ट्याप गरेर जिमेल एकाउन्ट बनाउन सक्नुहुन्छ। मसँग जिमेल एकाउन्ट छ, म एक्जिस्टिङमा ट्याप गर्दैछु। इमेल र पासवर्ड टाइप गर्नुस्। एरोमा ट्याप गर्नुस्, ओकेमा ट्याप गर्नुस्। साइन इन भइरहेछ। अब जिमेल एकाउन्टमा लगइन गरिसकेपछि मोबाइलको कन्ट्याक्टमा जानुस्, सिलेक्ट गर्नुस्, सबै कन्ट्याक्ट सिलेक्ट गर्नुस्, सिलेक्ट अल गरिदिनुस्। मैले सबै कन्ट्याक्ट नम्बरहरू सिलेक्ट गरेँ। अब मेनुमा ट्याप गर्नुस्। यहाँ सेयर नेम कार्ड भन्ने छ, यसमा ट्याप गर्नुस्। सेभ टु ड्राइभमा ट्याप गर्नुस्। यहाँ डकुमेन्ट टाइटल भनेर छ, डकुमेन्ट टाइटल राख्न सक्नुहुन्छ। जस्तो कि म डकुमेन्ट टाइटल कन्ट्याक्ट भनेर राख्दैछु। सेभमा ट्याप गर्नुस्। तपाईँ देख्न सक्नुहुन्छ अपलोड भइरहेछ। अब गुगल ड्राइभमा जानुस्। मैले डकुमेन्ट टाइटल कन्ट्याक्ट भनेर राखेको थिएँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ कन्ट्याक्ट नामको फोल्डर छ, यसमा ट्याप गर्नुस्। तपाईँ देख्न सक्नुहुन्छ यसमा मेरो मोबाइलको सबै कन्ट्याक्ट नम्बरहरू अपलोड भएको छ। मैले आफ्नो मोबाइलको सबै कन्ट्याक्ट नम्बर गुगल ड्राइभमा सेभ गरिसकेँ। यदि मोबाइलमा कुनै नयाँ नम्बर सेभ गर्नुभयो भने, जस्तो कि म एउटा नयाँ नम्बर सेभ गर्दैछु मोबाइलमा, नेममा AA राख्दैछु, फोन नम्बर 11 भनेर राखेँ। मैले सेभ गरेँ यो नयाँ नम्बर। अब यो नयाँ नम्बर मेरो मोबाइलमा सेभ भएको छ तर गुगल ड्राइभमा सेभ भएको छैन। अब यो नयाँ नम्बरलाई गुगल ड्राइभमा सेभ गर्नको लागि तरिका उस्तै छ। सिलेक्ट गर्नुहोस्, सिलेक्ट अल गर्नुहोस्, मेनुमा ट्याप गर्नुहोस्, सेयर नेम कार्डमा ट्याप गर्नुहोस्, सेभ टु ड्राइभमा ट्याप गर्नुहोस्। अब यहाँ म डकुमेन्ट टाइटल कन्ट्याक्ट 1 भनेर राख्दैछु। सेभमा ट्याप गर्नुहोस्। अपलोड भइरहेछ। अब गुगल ड्राइभमा जानुहोस्। मैले भर्खर डकुमेन्ट टाइटल कन्ट्याक्ट 1 भनेर राखेको थिएँ। तपाईँ यहाँ फोल्डर देख्न सक्नुहुन्छ कन्ट्याक्ट 1 भनेर। यो फोल्डर कन्ट्याक्ट 1मा मेरो नयाँ नम्बर पनि यसमा सेभ भएको छ। कन्ट्याक्ट 1मा मेरो मोबाइलमा भएको सबै कन्ट्याक्ट नम्बरहरू सेभ भएको छ। योभन्दा पहिले यहाँ कन्ट्याक्ट भन्ने फोल्डर थियो। यो कन्ट्याक्ट भन्ने फोल्डरमा भएको सबै कन्ट्याक्ट नम्बरहरू अब कन्ट्याक्ट 1मा सेभ भइसक्यो। यो कन्ट्याक्ट नामको फोल्डरलाई डिलिट गर्न सक्नुहुन्छ। गुगल ड्राइभमा सेभ गरेको कन्ट्याक्ट नम्बरलाई मोबाइलमा इम्पोर्ट गर्नको लागि म आफ्नो मोबाइलको कन्ट्याक्टमा भएको सबै कन्ट्याक्ट नम्बरहरू डिलिट गर्दैछु। मैले मोबाइलको सबै कन्ट्याक्ट नम्बर सिलेक्ट गरेर डिलिट गर्दैछु। तपाईँ देख्न सक्नुहुन्छ मैले आफ्नो मोबाइलमा भएको सबै कन्ट्याक्ट नम्बर डिलिट गरिसकेँ। अब म गुगल ड्राइभमा गएर सेभ गरिएको आफ्नो कन्ट्याक्ट नम्बरलाई मोबाइलमा इम्पोर्ट गरेर देखाउनेछु। यसको लागि गुगल ड्राइभमा जानुहोस्। यहाँ मेरो कन्ट्याक्ट 1 भन्ने फोल्डर छ, जसमा मैले आफ्नो मोबाइल नम्बरहरू सेभ गरेर राखेको थिएँ। यसमा ट्याप गर्नुहोस्। यहाँ माथि सेभ भन्ने अप्सन छ, यसमा ट्याप गर्नुहोस्। अब तपाईँ डिभाइसमा गुगल सिलेक्ट गर्न सक्नुहुन्छ। म यहाँ गुगल भनेर सिलेक्ट गर्दैछु, जिमेल आइडी सिलेक्ट गर्दैछु। ट्याप गर्नुहोस्। इम्पोर्ट भइरहेछ।
अब मेरो मोबाइलमा गुगल ड्राइभबाट कन्ट्याक्ट नम्बरहरू इम्पोर्ट भयो कि भएन देखाउन गइरहेको छु। मोबाइलको कन्ट्याक्टमा गएर तपाईँ यहाँ देख्न सक्नुहुन्छ, मेरो मोबाइलको कन्ट्याक्टमा सबै नम्बरहरू इम्पोर्ट भइसकेको छ। मैले गुगल ड्राइभमा गएर सेभ गरेको आफ्नो कन्ट्याक्ट नम्बरहरू मोबाइलमा इम्पोर्ट गरिसकेँ। यसरी तपाईँ पनि आफ्नो मोबाइलको कन्ट्याक्ट नम्बरलाई गुगल ड्राइभमा सेभ गर्न सक्नुहुन्छ र गुगल ड्राइभमा सेभ गरेको आफ्नो कन्ट्याक्ट नम्बरहरूलाई कुनै पनि मोबाइलमा सजिलैसँग इम्पोर्ट गर्न सक्नुहुन्छ।